द्वन्द्वग्रस्त इजरायलबाट 254 जना विद्यार्थीलाई आज बिहान स्वदेश ल्याइयो। थप नेपालीलाई ल्याउने गृह कार्य भइरहेको परराष्ट्र मन्त्री साउदको भनाई। अतिक्रमित नेपाली भूमिमा भारतीय प्रधानमन्त्री मोदीको भ्रमण लिएर आलोचना शुरू, सांसदहरूद्वारा सरकारसँग जवाफ माग। दशैंका लागि सहुलियतमा खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने सरकारी निकायको तयारी, माग धान्न नसक्ने अवस्था भने हट्न सकेन। बन्दी साटोसाट कार्यक्रम अन्तर्गत कतारी बैंकमा रहेको इरानी कोषलाई तत्काल प्रयोग गर्न नदिइने अमेरिकाद्वारा स्पष्ट, इजरायली द्वन्द्वमा प्रयोग भएको हुन सक्ने आशंका। र फिफा विश्वकप छनौटको पहिलो चरणको पहिलो लेगमा नेपाल र लाओस बीच बराबरी, अन्जन विष्टको कीर्तिमानी गोल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अतिक्रमित नेपाली भूमि लिपुलेक कालापानी क्षेत्रमा कूटनीतिक अभ्यास विपरीत भ्रमण गर्नुभएको छ। भारतद्वारा अतिक्रमित दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित कुटी नाभी गुन्जी क्षेत्रमा बिहिबार मोदी र उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले भ्रमण गर्नुभएको हो। हेलिकप्टरबाट बिहानै कुटीको जोलिङकाङ हेलिप्याडमा उत्रिएका मोदीले त्यहाँ स्थित पार्वती कुण्डमा पूजापाठ र कैलाश मानसरोवरको दूरदर्शन गर्नुभएको थियो। हेलिकप्टरबाट 8:30 बजे नेपाली भूमि कुटी स्थित जोलिङकाङ उत्रिएका उहाँले त्यहाँबाट मानसरोवर दर्शन गर्नुभएको हो। भारतबाट अतिक्रमित अर्को बस्ती गुन्जीमा उहाँले स्थानीयसँग छलफल गर्नुभएको थियो भने कुटी, नाभी, गुन्जीका साथै भारतका रोङकाङ, नसलच्यु, गर्ब्याङ गाउँका बासिन्दासँग भेटघाट गर्नुभएको थियो। नेपाल र भारतका 6वटै बस्तीका केही व्यक्तिसँग छुट्टै छलफल पनि गर्नुभएको थियो। छलफलमा करिब 30 जना सहभागी गराइएको एक स्थानीयले बताए। अतिक्रमित नेपाली भूमिमा भारतीय प्रधानमन्त्री आउँदा नेपालीलाई आधिकारिक जानकारी नभएको दार्चुलाकी प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताउनुभयो। यसअघि पनि भारतले कर्मचारी र नेताहरूको भ्रमणबारे जानकारी नदिने गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय प्रधानमन्त्री आउने कुरा पनि हामीले हाम्रो आन्तरिक सुरक्षा संयन्त्रबाट थाहा पाइएको हो, त्यसबाहेक अन्य धेरै जानकारी छैन। अतिक्रमित नेपाली भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमण गरेको प्रति सांसदहरूले आपत्ति जनाउँदै सरकारसँग जवाफ मागेका छन्। बिना जानकारी आएर मोदीले सामान्य शिष्टाचार र कूटनीतिक मर्यादा उल्लंघन गरेको सांसदहरूको भनाइ छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले भारतीय प्रधानमन्त्रीले नेपाली भूमिमा अनाधिकृत रूपमा प्रवेश गरेको भन्दै आपत्ति जनाएका हुन्। प्रमुख प्रतिपक्षी एमालेका सांसद ठाकुर गैरेले मोदीले मर्यादालाई उल्लंघन गरेर नेपाली भूमि कालापानी क्षेत्रको भ्रमण गरेको भन्दै आपत्ति जनाउनुभयो। सामान्य शिष्टाचार र कूटनीतिक मर्यादा विपरीत कालापानी क्षेत्रको भ्रमण गरेको उहाँको भनाइ थियो। माओवादी सांसद माधव सापकोटाले नेपालले कूटनीतिक सक्रियता र भूमिका बढाउन जरुरी रहेको बताउनुभयो। कंग्रेस सांसद समेत रहेका राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले भारतीय प्रधानमन्त्री मोदीको नेपाली भूमिमा औपचारिक भ्रमण नभएकाले चासो लिनुपर्ने आवश्यकता नरहेको बताउनुभयो। राप्रपाका सांसद दीपक बहादुर सिंहले छिमेकी देशका प्रधानमन्त्री बिना जानकारी नेपाली भूमिमा आउँदा पनि सरकार टुलु टुलु हेरेर बसिरहेको भन्दै सरकारप्रति आपत्ति जनाउनुभयो। नेपाली भूमिमा मोदी आएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले सरकारको जवाफ माग गर्नुभएको छ। हिजोको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले मोदीले नेपाली भूमि गुन्जीमा गरेको भ्रमणबारे सरकारले संसदलाई जानकारी गराउनुपर्ने बताउनुभयो।
युद्ध प्रभावित क्षेत्रमा फँसेका नेपालीलाई स्वदेश फर्काउन इजरायल पुगेको नेपाली एयरलाइन्सको विमान काठमाडौँ आइपुगेको छ। तेल अभिव विमानस्थलबाट 254 नेपालीलाई लिएर विमान आज बिहान 2:37 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। विमान दुबई ट्रान्जिट बनाएर नेपाल आइपुगेको हो। त्यसअघि युद्धग्रस्त क्षेत्रबाट उद्धार गरी विभिन्न सेल्टरमा राखिएका नेपालीलाई विमानस्थलमा ल्याइएको थियो। पहिलो लटमा स्वदेश आइपुग्नेमा हमासको आक्रमणबाट जोगिएका वीरेन्द्र चौधरी, प्रमोद केसी र धनबहादुर चौधरी पनि छन्। यीमध्ये धनबहादुर चौधरी घाइते छन्। उपचारकै क्रममा रहेका उनलाई विमानमा यात्रा गर्न सक्ने चिकित्सकले जनाएपछि स्वदेश फर्काइएको हो। विमानस्थलमा अवतरणपछि घाइते मध्येका एक धनबहादुर चौधरीले भने,
बिहानै 6 बजे मिसाइलहरू पड्किन थाल्यो गाजाबाट अनि इजरायलबाट। अनि बिहानै हामी उठ्दा बित्तिकै बङ्करभित्र भाग्यौँ। दुईजना साथीहरूलाई चाहिँ गन हानेर त्यही ढालिदियो। भित्र हाम्रो ग्रेनेड आयो, त्यहाँ ग्रेनेड आएर पड्कियो। त्यसपछि पत्तै भएन। एकछिनपछि हेर्दा कसैको साथीहरूको खुट्टा थिएन, कसैको के थिएन। एकछिनपछि इजरायली पुलिस दुई तीनजना आए। इजरायली पुलिस आइसकेपछि हेल्दीहरूलाई चाहिँ अर्को बङ्करमा सिफ्ट गरे अनि हामी इन्ज्युर्ड भएकोहरूलाई चाहिँ पुरानै बङ्करमा राखे। पुरानो बङ्करमा चाहिँ अट्याक भएन, त्यसैले म बाँचे। धेरै साथीहरू कोही ओभर ब्लिडिङ भएर मेरै आँखा अगाडि गए।
सरकारले स्वदेश फिर्ता हुन चाहनेलाई लिन नेपाल एयरलाइन्सको जहाज पठाएको थियो। युद्ध प्रभावित क्षेत्रमा फँसेका नेपालीलाई लिन परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको नेतृत्वको टोली विमान लिएर हिजो बिहान इजरायल गएको थियो। काठमाडौँ अवतरण गरिसकेपछि अबको उद्धार प्रक्रियाबारे मन्त्री साउदले भन्नुभयो।
हाल तेल अभिभबाट नियमित रूपमा व्यावसायिक उडानहरू, कमर्सियल फ्लाइट्स पनि सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। साथै यसपटक कारणवश छुट्नुभएका हाम्रा नागरिकहरूलाई आवश्यकता अनुसार नेपाल सरकारले नेपाल फर्काउने व्यवस्था गर्नेछ।
परराष्ट्र मन्त्रालयले घर फिर्तीका लागि 350 जनाको विवरण प्राप्त गरे पनि 288 जनाले नेपाल फर्किने इच्छा व्यक्त गरेको जनाएको छ। गत शनिबार प्यालेस्टिनी समूह हमासले गरेको आक्रमणमा घाइते भएका प्रवीण डाङ्गी, विधान सेजवाल र हिमाचल कटेलको भने इजरायलमा उपचार भइरहेको छ। विपिन जोशी अझै सम्पर्कविहीन छन्। 17 जनाको समूहमा रहेका विद्यार्थीमाथि भएको आक्रमणमा 10 जनाको मृत्यु भएको थियो। मृत्यु भएका नेपालीको शव पनि प्रक्रिया पूरा गरेर चाँडै ल्याइने परराष्ट्र मन्त्री साउदको भनाइ छ।
अकल्पनीय घटनामा परी सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जना नेपाली विद्यार्थीहरूको निधन भएको र उहाँहरूको शव नेपाल ल्याउनका लागि इजरायल सरकारसँग समन्वय भइरहेको छ। शवको मेडिको लिगल प्रोसिड्युर्स पूरा गरेर प्रत्येक शवको छुट्टा छुट्टै पूर्ण विवरण राख्नुपर्ने र हाल इजरायलमा शवको संख्या अत्यन्त धेरै भएकोले सबै आवश्यक प्रक्रिया पूरा गरी शव हस्तान्तरण गर्न थप केही समय लाग्ने इजरायली पक्षले जानकारी गराएको छ। त्यसैले उहाँहरूका परिवार तथा आफन्तहरूलाई केही समय धैर्य धारण गर्न म अनुरोध गर्दछु।
कोशीमा सरकार बनाउने अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसार कांग्रेसका केदार कार्की र माओवादीका संसदीय दलका नेता इन्द्रबहादुर आङबोले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। नेता शेखर कोइराला निकट कार्कीसँग कंग्रेसका 8 र एमालेका 39 सांसद समर्थक छन्। आङबोले गठबन्धन दलको निर्णयमा कंग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका सांसदको हस्ताक्षरसहित दावी पेश गर्नुभएको छ। कार्कीका समर्थक कंग्रेसका 8 सांसदले अन्य कसैले आफूहरूको हस्ताक्षरसहित दावी पेश गरेको भए फर्जी हुने भन्दै सामूहिक रूपमा प्रदेश प्रमुख खापुङलाई निवेदन बुझाएका छन्। कार्कीलाई समर्थन गर्ने कंग्रेस सांसदमा उदयपुरका रामकुमार खत्री र लीलाकुमारी राई, इलामका शमशेर राई र गोविन्द गिरी, धनकुटाकी इन्दिरा थापा, मोरङका मानबहादुर लिम्बू र सुनसरीकी सुनिता कुमारी गुरुङ छन्। एमालेका 40 सांसद मध्ये सभामुखको भूमिकामा रहेकी उपसभामुख सिर्जना दनुवार बाहेक 39 जनाले कार्कीलाई समर्थन गरेका छन्। आङबोले कंग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 47 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। प्रदेश प्रमुखले मुख्यमन्त्रीमा दावी पेश गरेका सांसदहरूको हस्ताक्षर शनाखत गरेर मात्रै आज साँझ 5 बजेपछि मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुख कार्यालयले जनाएको छ। शनाखत गराउने क्रममा आङबो र कार्की दुवै पक्षका मध्ये एकजना पनि सांसद अनुपस्थित भएको अवस्थामा प्रदेश मध्यावधि चुनावमा जाने जोखिम कायमै रहेको छ। प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीमा दुईजनाको दावी पेश भएकाले संविधान र कानूनी परामर्श गरेर सबै सांसदको सहयोगमा मुख्यमन्त्री नियुक्त गर्ने बताउनु भएको छ। गठबन्धन दलले लिएको निर्णय अनुसार आङबोको नेतृत्वमा सरकार गठन हुँदा विश्वासको मतलाई बलियो आधार नहुने भएकाले आफूले बलियो आधारसहित दावी पेश गरेको कार्कीले प्रतिक्रिया दिनुभएको छ। प्रदेशलाई मध्यावधि चुनावमा जानबाट रोक्न र संविधानको कार्यान्वयनका लागि पार्टीको निर्णय विपरीत एमालेसँग सहकार्य गरेर मुख्यमन्त्रीमा दावी पेश गरेको उहाँको भनाइ छ। अर्का दावेदार आङबोले आफूले संविधान र कानून बमोजिम मुख्यमन्त्रीमा दावी पेश गरेको बताउनुभयो। सांसदहरूको सुझबुझका साथ हस्ताक्षर गरेकाले आफ्नो दावी सही सिद्ध हुने उहाँको भनाइ छ। वर्तमान सत्ता गठबन्धनप्रति असन्तुष्ट कंग्रेस नेता शेखर कोइरालाले आफ्नो गृह प्रदेश कोशीबाट पार्टी निर्णय विरुद्ध विद्रोह गर्नुभएको छ। सत्ता गठबन्धनले बिहिबार माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेपछि कोइराला समूहले एमालेको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएको छ। कोइराला समूहको यस कदमलाई कांग्रेसभित्र विद्रोहका रूपमा व्याख्या गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
दशैं नजिकिएसँगै काठमाडौँमा खसी बोका र च्याङ्रा भित्रिन शुरू भइसकेको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विगतमा जस्तै यस वर्ष पनि सहुलियतमा खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने भएको छ। खाद्य कम्पनीले बजार मूल्यमा हस्तक्षेप गर्ने उद्देश्यले विगतमा जस्तै खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने बताए पनि त्यो माग धान्न पर्याप्त छैन। निजी क्षेत्रको तुलनामा सरकारले बिक्री वितरण गर्ने खसी बोका र च्याङ्राको संख्या निकै न्यून छ।
विगतमा जस्तै यस वर्ष पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि 3000 खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने भएको छ। उपभोक्ताको सुविधालाई ध्यानमा राखेर खाद्य कम्पनीले हरेक वर्षको दशैंमा सहुलियतमा खसी बोका बिक्री वितरण गर्दै आएको छ। कम्पनीले खसी बोका खरिदका लागि बजेट 6 करोड़ 43 लाखबाट बढाएर 8 करोड़ 33 लाख रुपैयाँ पुर्याएको छ। यसपालि लक्ष्य केही बढाएर 3000 खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने कम्पनीले जनाएको छ। कम्पनीले गत वर्ष 1600 वटा खसी बोका र च्याङ्रा बिक्री गरेको थियो। निजी व्यवसायीले यस वर्षको दशैंमा करिब 50,000 खसी बोका र 10,000 च्याङ्रा ल्याउने बताएको छ। तर निजी क्षेत्रको तुलनामा सरकारले बिक्री वितरण गर्ने खसी बोका र च्याङ्राको संख्या भने न्यून छ। कम्पनीका बिक्री वितरण विभागका प्रमुख भीमबहादुर थापा।
यो यसबाट चाहिँ 2000 खसी बोका हो होइन, र 1000 च्याङ्रा भनेर चाहिँ विगत वर्षभन्दा अलिक क्वान्टिटी बढाएका छौँ। र फिल्डमा चाहिँ कति खरिद हुन्छ अब त्यसकोमा चाहिँ डिपेन्ड हुन्छ। भर्सक हामी लक्ष्य अनुसारै हामी खरिद गर्ने प्रयासमा रहेका छौँ।
सरकारले स्वदेशमै उत्पादित खसी बोका र च्याङ्रा खरिद बिक्री गर्ने लक्ष्य राखेको छ। पशु सेवा विभागका अनुसार नेपालमा 1 करोड़ भन्दा बढी खसी बोका र बाख्राको संख्या रहेको छ। ती संख्याबाट वार्षिक 50 लाख भन्दा बढी खसी बोका बजारमा आउने गरेका छन्। काठमाडौँ उपत्यकामा मात्रै वार्षिक 5 लाख खसी बोकाको माग रहेको विभागको तथ्याङ्क छ। विभागका सूचना अधिकारी चन्द्र ढकाल भन्छन्,
अहिले हामीसँग 1 करोड 42 लाख भन्दा बढी खसी बोका बाख्राको पपुलेसन छ। यो पपुलेसनबाट 51-52 लाखको हाराहारीमा खसी बोका चाहिँ मार्केटमा रिलिज गर्न सक्छ। त्यति पपुलेसनले 51-52 लाख खसी बोका वर्षभरिमा चाहिँ नेपालमा खपत हुन्छ र दसैँमा मात्रै अधिकांश खसी बोका चाहिँ यसमा खपत हुन्छ। यो प्रोडक्सनको करिब 5 लाख जतिको चाहिँ डिमान्ड चाहिँ काठमाडौँ उपत्यकाको मात्र छ। एनुअल दसैँको एक हप्तामा 50,000 एडिसनल खसी बोका काठमाडौँमा भित्रिन्छ।
खाद्य व्यवस्था कम्पनीले सिन्धुली, हेटौँडा, तुलसीपुर लगायतका क्षेत्रबाट स्थानीय जातका खसी बोका खरिद गर्ने तयारी गरेको छ। जिल्लामा खसी बोकाको उत्पादन बढेकाले स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिने बताए पनि दशैंका लागि भारतका विभिन्न भूभागबाट खसी बोका भित्रिने गरेको छ। सरकारी उदासीनताका कारण दशैंमा अवैध रूपमा भारतबाट खसी बोका भित्रिने गरेको बताउँछन् चौपाया खरिद बिक्री सेवा संघका अध्यक्ष दीपक थापा।
सरकार त अब के भन्ने, अब त्यो जुन चाहिँ सरकार आउँदाखेरि पनि त्यसै छ, झन् असहज भारतीय चाहिँ भटाभट कसरी ल्याएको छ, सबै नेपालको उत्पादनले धान्न सक्ने पुग्न सक्ने भनेको छन्। आज तपाईँ कलङ्की खसी बजार र माथितिर हेर्न गयो भने जम्मै भारतीय मूलका खसी बोका आएछन्, किनभने दसैँलाई उनीहरूले नेपाली खसी बोका चाहिँ अहिले यहाँ यति तुलनामा चाहिँ सस्तो छ भनेर अब आज त जम्मै भारतकै आछन्। भन्सार चेक नहुने, विभिन्न गतिविधि हुने, त्यो त अब राज्य जान अब लोकल खसी चाहिँ पर्याप्त मात्रामा भारतीय नपुगे मात्रै ल्याउनु पर्ने हो, तर भारत मूलको चाहिँ आज तुलनामा धेरै बढी आछ।
सरकारले बजार मूल्य भन्दा केही सस्तो मूल्य कायम गरेर सर्वसाधारणलाई खसी बोका बिक्री वितरण गर्ने जनाएको छ। मासुको मूल्य बढाउन सक्रियहरूलाई निरुत्साहित गर्न दशैंमा सहुलियत मूल्यमा खसी बोका बिक्री वितरण गर्ने कम्पनीको दावी छ। संख्याका हिसाबले थोरै भए पनि मुख्य उद्देश्य बजार मूल्य हस्तक्षेप नै भएको भन्दै प्रशासनिक र ढुवानी खर्च जोडेर मूल्य निर्धारण गरिने बताउँछन् कम्पनीका बिक्री वितरण विभागका प्रमुख थापा।
अनि अघिल्लो वर्षको चाहिँ तथ्याङ्क हेर्ने हो भने हाम्रो र बजारको चाहिँ मूल्यमा प्रति किलो 50देखि अब 80सम्म फरक थियो। एउटा बेस भने त्यसमा फेरि अर्काले नेपाल सरकारले चाहिँ त्यो प्रति किलो चाहिँ मा 10 रुपियाँ चाहिँ फेरि अर्को चाहिँ दसैँ अफमा सहुलियत मूल्य पसलमा 10 रुपियाँ प्रति केजी छुट दिने एउटा त्यो पनि छ। र निश्चय पनि बजार र हाम्रो भन्दा अब किलोमा 70 देखि 80 सम्म फरक पर्छ। अहिले पनि हामी त्यही लाइनमै त्यही बेसमै एउटा मूल्य हामी निर्धारण गर्छौँ।
दशैंमा अन्य समयमा भन्दा तेब्बरसम्म मासु बिक्री वितरण हुन्छ। दशैंमा कुखुरा, हाँस, राँगा, बंगुर लगायतको मासु पनि बिक्री हुन्छ, तर खसी बोकालाई नै प्राथमिकता दिइन्छ। विभिन्न जिल्लाबाट व्यवसायीले ल्याएको खसी बोका बिक्री वितरण हुनु अघि स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि पशु विभागले मिलाएको जनाएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
हत्या अभियोगमा सर्वस्व सहित जन्मकैदको सजाय पाएका गुण्डा नायिका योगराज ढकाल रिगललाई दिएको कैद माफी मिनाहा विरुद्धको रिटमा दिनभरि सुनवाई गरेपछि सर्वोच्च अदालतका न्यायाधीशको इजलासले मुद्दा हेर्न नमिल्ने भन्दै अर्कै न्यायाधीशको इजलासमा तोक्न आदेश गरेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ तथा न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको पूर्ण इजलासले बिहिबार दिनभरको सुनवाईपछि मुद्दा आफूहरूले हेर्न नमिल्ने निर्णय गरेको हो। न्यायाधीशहरूले भने रिटमा उठाइएका विषयमा हामीले यसअघि विभिन्न मुद्दामा यस्तै प्रकृतिको आदेश गरेका रहेछौं, त्यसैले हाम्रो इजलासले यो हेर्न मिलेन, त्यसैले अब अर्को इजलासले यसमाथि सुनवाई गर्नेछ। न्यायाधीशहरूले यसो भनेपछि रिट निवेदकका कानून व्यवसायीले शुक्रबारै अर्को इजलासमा सुनवाई हुनुपर्ने गरी पेशी तोक्न माग गरेका थिए। उक्त इजलासको सुरुमै रिगललाई माफी मिनाहा दिने सरकारको कदम विरुद्ध बहस गरेका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले भन्नुभयो, आइतबारदेखि 15 दिन दशैं बिदामा अदालत बन्द हुने भएकाले शुक्रबार एक दिनका लागि के सुनवाई राख्नु भन्ने छलफल भयो। त्यसैले अदालत लागेको पर्सिपल्ट कार्तिक 14 देखि नियमित सुनवाईमा मुद्दा पेश हुने सहमति भयो। त्यसै अनुसार इजलासबाट आदेश पनि आयो। सर्वोच्चका अनुसार अब रिगलको मुद्दामा बिहिबारको इजलासमा संलग्न प्रधान न्यायाधीश श्रेष्ठ तथा न्यायाधीशहरू भट्टराई र रेग्मी बाहेकका न्यायाधीश मध्येबाट 3 जनाको पूर्ण इजलासले सुनवाई गर्नेछ।
विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई प्रतिनिधि सभाले दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। शिक्षा मन्त्री अशोक कुमार राईले विधेयक दफावार छलफलका लागि समितिमा पठाउन राखेको प्रस्तावलाई प्रतिनिधि सभाको हिजोको बैठकले पारित गरेको हो। सो विधेयकमा अब प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा दफावार छलफल हुनेछ। संसद सचिवालय स्रोतका अनुसार विधेयकमाथि 150 भन्दा बढ़ी संशोधन दर्ता भएका छन्। समितिभित्र छलफल भएपछि आवश्यक सुझाव सहित संसदमा पठाउने व्यवस्था छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थतन्त्रका विद्यमान समस्या समाधानका लागि प्रधानमन्त्री अध्यक्ष रहने गरी उच्चस्तरीय सुधार आयोग वा अन्य कुनै वैधानिक संयन्त्र गठन गर्नुपर्ने प्रस्ताव निजी क्षेत्रले गरेको छ। विद्यमान कानूनी आधार र व्यवस्थापकीय संरचनामा सामान्य परिमार्जन गर्दैमा अर्थतन्त्रमा अपेक्षित सुधार हुन नसक्ने देखिएपछि सुधारको खाका कोर्न र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न उच्चस्तरीय आर्थिक सुधार आयोग अपरिहार्य रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले हिजो काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य विषयक अन्तर्क्रियामा अध्यक्ष ढकालले यस्तो प्रस्ताव गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालबाट तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्चस्तरीय कानूनी हैसियत भएको संयन्त्र गठन गर्नु जरुरी छ। उहाँले भन्नुभयो, आयोगको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू नै रहने र निजी क्षेत्रका छाता संगठनका अध्यक्ष अनिवार्य रूपमा समावेश हुनुपर्नेछ। आयोगमा अर्थ तथा उद्योग वाणिज्य उद्योग मन्त्रालय, योजना आयोग र नेपाल राष्ट्र बैंक लगायत सम्बन्धित निकायका उच्च नेतृत्व रहनुपर्ने सान्दर्भिक हुनेछ। निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न आफूहरू तयार रहेको नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर बम बहादुर मिश्रले जनाउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बन्दी साटासाट कार्यक्रम अन्तर्गत कतारी बैंकमा रहेको इरानी कोषलाई तत्काल प्रयोग गर्न नदिइने अमेरिकाले स्पष्ट पारेको छ। गत महिना अमेरिकी नागरिकलाई छुटाउने शर्तमा 6 अर्ब डलर इरानी कोषमाथिको प्रतिबन्ध फुकुवाको सहमति भएको थियो। इजरायलमा आक्रमणका निम्ति कतारमा रहेको सो कोषको प्रयोग हुने आशंकामा तत्काल प्रयोग अनुमति नदिइने अमेरिकाले जनाएको हो। इरानले सहयोग गरेको प्यालेस्टाइनी हमास सशस्त्र समूहको आक्रमणमा परी 1300को मृत्यु भएको छ। सयौंलाई प्यालेस्टाइनी गाजापट्टीमा बन्दी बनाइएको छ। इजरायलको तेल अवीव पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले इरानले सो 6 अर्ब डलर प्रयोग वा खर्च नगरेको स्पष्ट पार्नु भएको छ। अमेरिकाले कड़ा निगरानीमा सो कोषलाई राखेको उल्लेख गर्दै ब्लिङ्कनले पुनः प्रतिबन्ध लगाउन सकिने बताउनु भएको छ।
अब खेल प्रसंग। फिफा विश्वकप फुटबल 2026 को एसियाली छनौटको पहिलो चरणको पहिलो लेगमा नेपाल र लाओस बीच बराबरी भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा नेपाल र लाओसले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको पहिलो हाफमा लाओसले अग्रता लिएको थियो। नेपालले खेलको दोस्रो हाफमा पुनरागमन गर्दै बराबरी गरेको हो। नेपालका लागि 48औं मिनटमा अन्जन विष्टले गोल गरेका थिए। यसैबीच सो गोलसँगै अन्जन विष्टले नेपालका तर्फबाट सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडीको कीर्तिमानलाई बराबरी गरेका छन्। उनले नेपालका लागि 13 अन्तर्राष्ट्रिय गोल गरेका हुन्। विष्टले नेपालका तर्फबाट हरि खड्का र निराजन रायमाझीको नाममा भएको सर्वाधिक अन्तर्राष्ट्रिय गोलको कीर्तिमानको बराबरी गरेका हुन्। नेपाल र लाओस बीचको दोस्रो लेगको खेल अर्को साता लाओसमा हुनेछ। यस खेलको विजेता छनौट अन्तर्गत दोस्रो चरणमा प्रवेश गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त भरे साँझ 5:37 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खेलनाथ र म दिवा बिदा माग्छौ। नमस्कार।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि।